नाम भनेर सुरु गर्नु त।
ए हजुर, म लीला उप्रेती, चिया किसान।
कतिमा खेती गर्नु?
मेरो 15 कट्ठा जति छ।
कहाँ छ?
मेरो अब यहाँ हल्दीबारी 2 मै छ।
दुईमा छ।
हजुर।
कति भयो तपाईँ चाहिँ चिया खेती गर्नु थाल्नु?
म यो हल्दीबारीमा आउँदाखेरि भर्खर यो बिरुवाहरू लगाएको थियो।
ए, भनेको कति सालतिर?
यो 57 साल, 56 57 55 त्यस्तै कति कति लगाउनु भएको छ। मेरोमा चाहिँ 57 सालमा लगाउनु भएको अरे। हजुर।
यो चिया खेती गर्नुपर्छ भनेर कसरी आयो? जम्मा 15 कट्ठा मात्रै रहेछ।
हजुर।
कसरी आयो?
यो एकपल्ट यो लहरै चलेर आएछ। अब म आउँदा चाहिँ लगाइसकेको थियो।
बिहे भएर आउँदा?
हजुर। अब के भएर लगाउनु भयो त्योभन्दा अगाडिको चाहिँ मलाई थाहा छैन। यहाँ चाहिँ बढी धान खेतीको चाहिँ उत्पादन नहुने ठाउँै रहेछ कि अहिले विचार गर्दा। अनि त्यसले गर्दा यो डाँडो जग्गा, अब अलिक चिम्ट्याइलो माटो, त्यसले गर्दै लगाउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूले पनि त्यही, तपाईँ बिहे भएर आउनुभन्दा पहिलादेखि नै लगाइरहनु भएको थियो?
भर्खर लगाउनु भएको थियो।
भर्खर लगाउनु भएको।
हजुर।
त्यो स्याहार सुसार गोड मेल गर्दाखेरि त्यो अलिकति अनुभव सुनाइदिनु न, त्यो त्यतिखेर 57 58 सालतिरदेखि अहिलेसम्मको अनुभव सुनाइदिनु न।
हजुर। ए त्यो त अब यसमा त दुःख त कति हुन्छ हुन्छ नि। अब स्याहार सुसारको त यसलाई अहिले त बरु सबै अर्ग्यानिकको पाटोमा लागेर अहिले त्यति विषादीहरू हाल्नुहुन्न होइन। अहिले त विषादीहरू त हाल्नु नै हुन्न भन्दा पनि हुन्छ। हामीले घरमै बनाएको छ, के अरे यसमा लगाउने ओर्ने दबाईहरू घरकै बनाएका छौँ झारपातहरूको। पहिला त अनि यो अब यो कटिङ गरिसकेपछि त्यो चुना दल्नुपर्ने, अनि केमिकलहरू ल्याएको हुन्थ्यो, त्यो लौरोमा लगाएर यसरी दलेर गर्नुपर्ने, त्यो बोटै पछि हाँगै पछि जानु पर्थ्यो नि।
ए अँ,
अनि अब यो स्याहार्नु पर्यो, यो झारहरू सबै के अरे उखेल्नु पर्ने, अनि के अरे स्याहार सुसार त कति गर्नुपर्ने पर्ने हो बगानलाई।
चियालाई। अनि अहिले चाहिँ कसरी सजिलो भयो?
अहिले पहिलाभन्दा अलिक सजिलो छ। अहिले विषादी हानिँदैन। विषादी नहानेपछि त त्यो काटेको ठाउँमा पनि त्यति छिटो ढुसीहरू पलाउँदो रहेन रहेछ। ढुसी नपलाएपछि भनेको यो बिरुवाहरू मर्ने सम्भावना पनि खासै हुँदो रहेछ।
जस्तो ढुसीको बारेमा अलिकति कस्तो हो त्यो भने?
ढुसी भनेको यो काटेको ठाउँमा नि एउटा सेतो झ्याउ जस्तो बस्दो रहेछ। त्यो बसेपछि चाहिँ बिरुवाहरू मर्दो रहेछ
भनेको काटेको ठाउँमा
काटेको ठाउँमा।
त्यो चाहिँ कसरी समस्याको समाधान हुँदो रहेछ?
त्यो भनेको चाहिँ पहिला पहिला अब विषादीले नै गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले भनेको चाहिँ अब विषादीहरू नलगाएपछि त्यति केमिकलहरू अब हालिँदैन, नहालेपछि त्यति त्यो ढुसीहरू, अब यो लुफर भन्ने आउँथ्यो। मैले त्यो लुफरको चाहिँ धेरै पिर, मलाई त्यो किरा भनेपछि डर लाग्ने आउँदा लुफर भन्नुहुन्छ यति हो नि, त्यो बोटको पातै पछि हुन्थ्यो। पत्ती टिप्न जाँदाखेरि त्यो लुफर नसमाइकन पत्ती नै टिपिँदैन थियो, त्यो विषादी हालेकोले गर्दा।
ए अँ,
अनि अब अहिले त्यो किराहरू हुँदैन। अब अहिले चाहिँ समस्या भनेको जुकाको छ।
यहाँ जुका लाग्छ
जुका लाग्छ यहाँ अहिले पनि लाग्छ।
अहिले पनि?
अब यो अलिक शीतमा यहाँ झार छैन, यस्तोमा चाहिँ लाग्दैन। हाम्रोतिर बगान हुँदै चाहिँ जुका लाग्छ। म अहिले चाहिँ पस्न डराउँछु जुका। पहिला जुका थिएन, अहिले जुका लाग्छ। यो जुन विषादी नभएपछि चाहिँ बगानमा जुका आउँदो रहेछ।
ए, त्यो महसुस भयो यहाँ आएर। पहिले विषादी हुँदाखेरि आउँदैन?
त्यो एउटा पनि जुका मैले देखेको पनि थिइनँ। यो दुई चार अब जुन हामीले चाहिँ अब अहिले अब विषादीहरू युज गर्न छोड्यौँ नि, अहिले बगान प्राय प्रत्येक बगानमा जुका छ।
ए,
त्यो लुफर भन्ने जनावर चाहिँ, त्यो जन्तु भन्ने चाहिँ एउटा पनि छैन अहिले।
लुफर भन्ने छैन। लुफर चाहिँ त्यो उसले गर्दा
त्यो विषादीको कारणले आउँदो रहेछ लुफर चाहिँ। जस्तै अब मान्छेलाई साइड इफेक्ट गर्छ नि दबाईले, त्यस्तै गर्दो रहेछ क्या त्यसलाई पनि।
जस्तो यो कीटनाशक औषधिहरू लिनहरूमा त्यस्तो समस्या छ कि छैन? कतिको पाउँछ? अब त कीटनाशक तपाईँहरू त प्रयोगै गर्दिनँ भन्नुभयो।
प्रयोग गर्दैनौँ हामीले। हामीले भनेको युरिया डिएपी अलिअलि गर्छौँ। त्यो विषादी भनेर चाहिँ अहिले झार धेरै आयो भने राउन्ड अप एउटा हो विषादी हाल्ने भनेको, नभए केही पनि गर्दैनौँ।
ए, के हो, के चाहिँ प्रयोग गर्नुहुन्छ त यस्तोमा?
हामीले घरमै ड्रममा बनाएर राखेको छ।
के गरी भयो, के बनाउनुहुन्छ?
यो बनाउने भनेको त हामीले अब तालिमहरू दिन्छ नि त। तालिमहरू दिँदाखेरि जस्तो भने गाई बस्तुले नखाने जति जति हुन्छ नि झारपात, त्यो सबैलाई कुहाएर अनि गाईको गौतहरू हालेर के अरे कुहाएर राख्नुपर्छ, अनि त्यही छिटो।
हो। ए, सजिलो रहेछ।
कीटनाशक औषधि पाइएन भन्ने समस्या चाहिँ छैन।
ए छैन छैन, हाल्नै छोडेकै छ अहिले। अनि
समस्या चाहिँ के हो त त्यसमा किसान तपाईँहरूको समस्या के हो?
अब समस्या भनेको त अब यी पत्ती उत्पादन गर्छौँ, पत्तीको भाउ पाउँदैनौँ, अब यति दुःख गरेर उत्पादन गरेको बजार छैन, अब नेपालमा अक्सन बजारै छैन, हरेक कुराको समस्या त हुन्छ नि, समस्या त। अनि
मूल समस्या एउटा अक्सन बजार, एउटा मूल्य, अर्को
अक्सन मूल्य, अब मूल्य कति दुःख गरेर उत्पादन गरौँ, अब भरे यो चिया भनेको 10 रुपियाँ 15 रुपियाँ हामीले टिप्नेलाई नै दिनुपर्छ 6-7 रुपियाँ।
ए अँ
अनि त्यहाँबाट अनि 15-16 भएपछि अनि हामीले अब त्यो खटाइ कहाँ गयो, अब यस्तो यो झुलडालीहरू सबै सफा गर्नुपर्छ, झारपात सफा गर्नुपर्छ।
त्यो झुलजाली भने कस्तो?
झुलडाली भनेको जस्तो अब यो लत्रेर यो आएको यो हुन्छ नि, यसको चाहिँ काम हुँदैन, यसले चाहिँ खाना मात्रै खाने हो, यसबाट पत्ती उत्पादन हुँदैन।
हजुर। ए कुन चाहिँ रे?
अब जस्तो यो झुलडाली भन्ने यो तल तल लत्रेको भाग छ नि, यो यसलाई चाहिँ झुलडाली भन्छ।
ए तल लत्रेको अँ
यो हामीले सफा गरिरहनुपर्छ। अब यो लत्रेर यतातिर गयो भने यसको पत्ती हुँदैन, पत्ती उत्पादन गर्दैन, यसले खाने मात्रै गर्छ।
हजुर। ए
बिरुवाले जति पाउनुपर्ने माथिकोलाई खाँदाको हामीले माथिको टिप्छौँ र के अरे हामीलाई अब एक दुई पैसा हुन्छ त, यो तल गएको त टिपिँदैन नि त।
हो हो,
त्यसले गर्दा त्यसले चाहिँ खाना मात्रै खान्छ, उत्पादन गर्दैन,
भनेको त्यो उत्पादन हुने जुन वस्तुले चाहिँ पाएन, जुन माथिको टुप्पोले पाएन, त्यो तलको लत्रेकोले
पाएन। अब लत्रेकोले चाहिँ अब लिन्छ, लिइसकेपछि बिरुवाले अब जति खानुपर्ने त्यति पाउँदैन।
पाउँदैन।
अनि त्यसलाई यसलाई त्यो सबै अब छिल्ने बेला भइहाल्यो। यो अब छिलेर सफा गर्छन्। अनि ठ्याक्क मान्छे हिँड्ने यो ठ्याक्कै यो सफा गरेर यो यस्तो झारै देखिनु, यो हाँगै देखिनु हुँदैन। अब यहाँ
त्यस्तो मान्छे पाउन कतिको सजिलो छ कामदारहरू पाउन?
कामदार पाउन त गाह्रै छ अहिले त, अहिले महँगी बढेको छ कामदारलाई पनि। अब भने जति
तपाईँ आफै गर्नुहुन्छ कि परिवार मिलेर गर्नुहुन्छ कि काम गर्ने मान्छेहरू खोज्नु
हामी मान्छे पनि लगाउँछौँ, अब यस्तो भ्याउँदाखेरि आफूले पनि गर्छौँ।
है? त्यो भनेको पुरै समय चाहिँ दिनुहुन्न।
पुरै समय छैन, जे होस् पहिला हामीले पुरै समय दिएको हो, अहिले चाहिँ अलिक काममा बिजी भएर पुरै समय दिन सक्दैनौँ अहिले चाहिँ।
आम्दानीको हिसाबले कस्तो हुँदो रहेछ यो? जस्तो तपाईँ 15 कट्ठा भन्नुभयो, 15 कट्ठाबाट वर्षको कति लिनुहुन्छ त्यसबाट चाहिँ? मुनाफाको कुरा गरिनँ मैले, कतिमा बेच्नुहुन्छ त्यो 15 कट्ठाको चिया?
चिया अब भाउ अनुसार हुन्छ त्यो चाहिँ।
कति उत्पादन हुन्छ 15 कट्ठामा
15 कट्ठामा 12-13 हजार किलो।
किलो? त्यसको भाउ भने, मूल्य भने?
त्यसको मूल्य भनेको त अब 10 रुपियाँ 11 रुपियाँ 12 रुपियाँ भयो भने कम्ती भयो, अलिकति मूल्य पायो भने अब बजारमा मूल्य पायो भने यता पनि बढ्ने हो। हाम्रो सहकारीमा लागिकन चाहिँ पहिला जस्तो बिचौलियाहरूलाई दिन्थ्यौँ नि हामीले, अरू फ्याक्ट्रीहरूलाई दिन्थ्यौँ नि, त्योभन्दा चाहिँ सहकारीमा हामीले दिन थालिकन राम्रै छ भनौँ न।
जस्तो बिचौलियाहरूको समस्या भन्नुभयो नि, के हो बिचौलियाहरूले गर्ने समस्या, गर्ने व्यवहार, किसानहरूले चाहिँ त्यसबाट कतिको अप्ठ्यारो थियो
हजुर। बिच अप्ठ्यारो त बिचौलिया भइजेल त हामीहरूले रोरै दिन काटेको। हामीले सहकारी जब हामीले यहाँनिर सहकारी दर्ता गरेर ल्याएर हामीले सहकारी बनाएर हामीले चिया आफ्नो पत्ती टिपेर ल्याएर चिया बनाएर बेच्न थाल्यौँ नि, त्यतिखेर पहिलाको भन्दा चाहिँ अहिले धेरै बाँचेका छौँ भनौँ न सहकारीले गर्दा।
सहकारीले गर्दा? तपाईँहरूको चाहिँ व्यवसाय दर्ता गर्नुपर्छ पर्दैन?
हाम्रो यो चियाको चाहिँ गरेको छैन, किसानले गरेको छैन।
हजुर। किसानले
हामीहरूको सबै चिया यहीँ आउँछ, फ्याक्ट्री नै दर्ता छ, हामीले गरेको छैन।
सबै मिलेर गर्नुभएको छ गाउँको।
सबै भन्नाले जस्तो ठुला पुँजीपतिहरूले धेरै जग्गाहरू हुनेहरूले गर्नुभएको छैन। यो भनेको 15 कट्ठा 2 कट्ठा, 2 कट्ठादेखि लिएर त्यही 1-1.5 बिघा 2 बिघा 4-5 बिघा त्यहाँसम्मकोले मात्रै गर्नुभएको छ, माथि त्योभन्दा माथिको हुनुहुन्न।
तपाईँलाई व्यवसाय बढाउन मन लाग्यो, बैङ्क तथा वित्तीय संस्थामा जानु पर्यो, ऋण दियो न भन्दाखेरि कतिको पत्याउँछन् भन्नुभएको छ?
हजुर हजुर। हामीले यहीँ चियाबाटै गरेको छ, हामीले अन्तबाट गरेको छैन।
कस्तो अलिकति सुनाइदिनु।
हामीले ऋण खान्छौँ, यहीँ चियाबाटै अलिअलि उयो गर्छौँ।
सहकारीबाट
यहाँबाट सदस्य आफ्नो सदस्यहरूलाई पनि अलिअलि दिन्छ, अनि सानोतिनो सहकारी हुँदी नै खान्छौँ हामी, ठुल्ठुलो ब्याङ्क हुँदी गएको छैनौँ।
जानुभएको छैन। आवश्यक पर्ने कति जतिसम्म ऋण लिन पर्ने आवश्यक पर्ने के रहेछ?
अब आवश्यक त पर्छ नि पर्न त, अब अहिले त ऋणै दिँदै दिँदैन।
मैले व्यावसायिक रूपमा चिया खेती गर्दाखेरिको कुरा गरिरहेको छु है।
ए यो चिया खेतीलाई चाहिँ, चिया खेतीलाई भनेर अहिलेसम्म हामी गएका छैनौँ।
हजुर।
अब हामीहरूको जग्गा पनि थोरै छ, थोरैमा लगाएको छ।
अब सानोतिनो ऋण भनेको यहीँ सहकारीहरूबाटै खान्छौँ।
जग्गा किनौँ अथवा चाहिँ नि खेती बढाउँ भन्ने लाग्दैन?
अब त्यो त लाग्छ नि, सब मान्छेलाई कमाउँ बढाउँ भन्ने त सबैलाई लाग्छ नि। अनि
केले गर्दा त्यो अप्ठ्यारो अलिकति व्यवसाय?
अप्ठ्यारो त त्यही हो। अब व्यवसाय भन्दा पनि अब पुँजी नि, पुँजीकै कारणले गर्दा त जोड्न सकिँदैन,
बैङ्कले पनि पुँजी दिँदैन, ऋण दिँदैन, के हो त अलिकति त्यो भन्नु
दिँदैन ऋणले। अब ब्याङ्कहरूले ऋणै दिँदै दिँदैन अहिले त झन्। अनि अब त्यो थोरै जग्गा राखेर पनि हामीले अब अर्कोपट्टि गएर जग्गा किन्न सक्ने त ब्याङ्करले पनि त के अरे पैसा दिँदैन। नदिएपछि अब त्यो थोरै जग्गा आउँछ, अनि त्यो थोरैले के गर्नु हामीलाई?
समस्या
समस्या त छ नि।
के हो नि त? मुख्य मुख्य समस्या अन्त्यमा हेर्ने हो भने यो भइदिएदेखि हुन्थ्यो भन्ने केही छ? तपाईँहरू जस्ता साना किसानलाई राज्यले यो गर्दैदेखि चाहिँ
हजुर, यो गर्दै त हामीलाई यो जुन भएको चियाहरू छ नि, यही भएको चियालाई चाहिँ अब राज्यले हेरेर मलहरू बेलैमा उपलब्ध गराइदिएर, अब यसैलाई चाहिँ यो चियाको बजार खोजिदिएर अनि चिया राम्रो मूल्यमा के अरे बजार अब विदेशहरू पनि त जान्छ, अब हो त्यस्तो खोजिदिएर के अरे गरिदियो भने त यसैबाट पनि हामीलाई हुन्छ खाना लाउनलाई।
हुन्छ।
राज्यले खोज्नु चाहिँ पर्यो, अहिलेसम्म त राज्यले हेरेको छैन नि त। अब जस्तै के अरे हामीहरूको उतै इन्डिया गयो भने पनि हाम्रो चिया कुनै फर्केर आउने अवस्थामा हुन्छ, किनभने अब अक्सन बजारले चाहिँ चेक गरेर मात्रै बिक्री गर्छ इन्डियातिर गयो भने। अनि अब हाम्रो चियामा अलिकति कमी कमजोरी भेटाइदियो भने उसले बिक्री नै गर्दैन, रिटर्न फर्काइदिन्छ। त्यसले गर्दाखेरि राज्यले हेर्नुपर्ने त छ। राज्यले अलिकति त अब फ्याक्ट्री बनाउँदा हेरिरहेछ हामीलाई होइन, तर त्यतिले मात्रै पनि पुग्दैन किसानलाई।
राज्यले चिया किसानहरूलाई एकीकृत गरिदियो, एक ठाउँमा ल्याउने काम गर्यो,
गरो त्यो चाहिँ
सहकारी बनाउनका लागि सहयोग गर्यो,
गर्यो। अब त्यहाँदेखि उताको चाहिँ फेरि छैन,
त्योभन्दा पछि अनुदानका लागि कुनै कामहरू प्रयासहरू गर्नुभएको तपाईँले व्यक्तिगत?
प्रयासहरू त गरेको छ। ए मैले अनुदानहरूको छैन गरेको छैन।
छैन, अनुदान लिनु भएको छैन।
अब यस्तो हुन्छ, हामी कतिजना चिया किसानहरूको त धनी पूर्जा यहीँ छ, हामीले त्यो अन्त लम्किने कामै गरेकै छैन। जति लोन लिएको छ जुन राज्यले दिए पछाडिको भनेको हामीहरूले सदस्यहरू मिलेर लोन लिएको छ, राज्यबाटै लिएको छ लिन त, तर सदस्यकै जग्गा राखेर लोन लिएको छ।
सहकारीमा सबैको जम्मा गरियो।
हजुर, अनि तिनै सदस्यहरूको धनी पूर्जा राखेर लोन लिएर हामीहरूको त अब त्यत्रो राज्यले दिए पछाडिको के अरे फ्याक्ट्री बनाउन त पैसा छैन, अनि त्यसले गर्दा जग्गै राखेको छ सबै सदस्यहरूको, कतिजनाको राखेको छ त्यहाँ। अनि हामीले अन्त पाटो जाने त कामै छैन।
अरू केही छ भन्नु मन लाग्यो?
अरू त अब के भन्नु, अब के सोध्नु, तपाईँले सोधेको भन्ने हो, अरू त के भन्नु र। अब
त्यस्तो कुनै समस्याहरू त्यस्तो राख्नै मन लागेको छ?
समस्याहरू त त्यही त, अब राज्यले हेरिदियोस् साना किसानहरूलाई, साना साना अब चियाहरू भएको खेती भएकोहरूलाई अब मल अहिले मल लाप्पा लडाइँ पर्छ यहाँनिर, अलिकति आउँछ सहकारीहरूले दिन्छ।
छैन।
अब मल टाइममा हाल्न पाइँदैन, मल टाइममा हाल्न नपाएपछि यो उत्पादन अब जस्तो यो मल हालेको पत्ती हरियो मुना भएर यस्तो भएर आउने पत्तीहरू मल नहालेपछि आउँदै आउँदैन। अनि नआइसकेपछि भनेको त्यो पत्तीहरूको क्वालिटी नै आउँदैन। अनि त्यसले गर्दाखेरि मलमा चाहिँ चिया किसानहरूलाई मलको धेरै दुःख छ यहाँ। अब अरू भनेको त अब राज्यले अब के हेर्नु भन्नु र।
हस्, धन्यवाद।